सबै राष्ट्रिय शहीदहरूलाई यी आयोगले काम सकेपछि उनीहरूलाई राज्यले सम्मान गर्नेछ, उनीहरूको नाममा पार्कहरू बनाइनेछ, शालिगहरू ठडाइनेछ जहाँ जहाँ सम्भव भयो, र उनीहरूलाई राष्ट्रले इज्जत गर्नेछ भनेर राखिएको छ। एक। दुई, शहीद र बेपत्ता योद्धा परिवारलाई राज्यले परिपूरण दिने भन्ने व्यवस्था गरिएको छ र नेपाल सरकारको तर्फबाट झन्डै 10 अरब रुपियाँ छुट्याउने र अन्य दात्री राष्ट्रहरूबाट पनि चाहिँ आह्वान गरिएको छ। त्यसो गर्दा अरबौंको कोष बन्छ र त्यो कोष नै शहीद तथा बेपत्ता परिवारहरूको निम्ति आर्थिक सहयोगको कोष बन्छ भन्ने कुरा पनि गरिएको छ र ढिलै भए पनि शहीद बेपत्ता योद्धाका परिवारहरूले राज्यको तर्फबाट परिपूरणको रूपमा सहयोग प्राप्त गर्नेछन्। यो पनि सन्तोषकै कुरा हो। अर्को कुरा चाहिँ शहीद बेपत्ता योद्धाका परिवारहरू मध्ये एकजना सदस्यलाई कम्तीमा राज्यले नोकरी दिने, रोजगारी दिनै पर्ने व्यवस्था पनि गरिएको छ। ढिलै भए पनि यो पनि एउटा राम्रो कुरा हो। त्यसै गरी शहीद बेपत्ता परिवारहरूलाई राज्यका विभिन्न निकायहरूमा आरक्षण दिने, यातायातमा या अन्य स्वास्थ्य उपचारमा यस्ता विषयमा विशेष सहयोग गर्ने पनि भनिएको छ। मैले आज कमरेड सुरेश वाग्ले लगायतका महान शहीदहरूलाई स्मरण गर्दै गर्दा तपाईहरूको अगाडि मेरो पछिल्लो नेतृत्वको सरकारले शहीद बेपत्ता योद्धाहरूप्रति गरेको यी निर्णयहरूलाई स्मरण गर्न चाहे। मैले यति भने। अन्य विषयहरू धेरै भन्नु छैन। पहिलो कुरा त।